हजुर नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
गगनराज साई।
गगनराज साई। कहाँबाट बोल्नुभयो?
म 3 अपा 9 चुनाना पथ।
भनेको रुपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9बाट बोल्दै हुनुहुन्छ।
हजुर।
अनि के समस्याले मलाई सम्झिनु भयो?
अनि त्यहाँ सरकारी जमिन छ
मलाई के समस्याले सम्झिनु भयो?
हजुरलाई चाहिँ नि, यहाँ हाम्रो सरकारी जमिन चाहिँ नि भगवान्को नाममा छ।
हजुर
त्यो रामजानकी मन्दिरको चाहिँ नि त्यो भण्डारा भनेर राखेको जमिन छ।
हजुर
त्यो चाहिँ नि त्यहाँ चाहिँ नि पाल्पा भैरव सङ्घले चाहिँ नि आजभन्दा 10 वर्ष 15 वर्ष पहिला सम्झौता गरेर लिएको हो।
हजुर। भाडामा लिएको समितिबाट, मन्दिरको समितिबाट पाल्पा भैरव भन्नेले चाहिँ भाडामा लियो।
हजुर
तपाईँको 9-10 वर्ष भयो त्यो भाडामा लिएको।
हजुर।
हजुर हजुर।
अनि त्यसमा 4-5 वर्ष भयो, उसले पैसा तिरेको छैन,
ए भाडा तिरेको छैन, जसले भाडामा लियो उसले चाहिँ समितिलाई भाडा तिरेको छैन।
तिरेको छैन।
ए हजुर हजुर।
त्यसपछि त्यो जमिनलाई चाहिँ नि हामी उसले भाडा तिर्दैन भने त्यसको सामानहरू हटाएर खाली गरौँ, त्यहाँ बरु हाट बजार राखौँ, त्यहाँ बरु केही राखौँ, राम्रो चिज सरकारले गरौँ भनेर मैले ध्रुवजीलाई बार बार भने, हाम्रो वडा अध्यक्ष 9 नम्बर वडा अध्यक्षलाई बार बार भने।
ध्रुवजी भन्नाले? ए ध्रुव नेउपानेज्यूलाई, ध्रुव नेउपानेज्यू वडा अध्यक्षज्यूलाई।
हजुर, ध्रुव नेउपानेजीलाई त्यो फाइल खोज्नुहोस्, त्यो फाइल तान्नुहोस् र पैसा उठाउने काम गर्नुहोस्, त्यो सरकारी जमिन तपाईँको पनि अधिकारभित्र पर्छ भनेर उहाँलाई मैले बार बार भन्दाखेरि उहाँले चाहिँ नि म सक्दैन म सक्दैन भन्नुभयो।
हजुर।
अनि सरकारी सम्पत्ति तपाईँले सक्नुहुने भने कसले उठाउँछ त
हजुर
भनेर म प्रश्न गरेँ।
हजुर
अनि समितिहरूले पनि सकेनन्, केही सकेनन्। अब हामी चाहिँ नि युवाहरूले मात्र गर्न पनि सकिन्छ कि सकिन्न भनेर चाहिँ नि ध्रुवजीलाई धेरै मैले डाकेँ।
हजुर।
अनि उहाँले चाहिँ नि वास्तै गर्नु भएन, फाइल पनि तान्न सक्नु भएन, सम्झौता पनि तान्न सक्नु भएन, उहाँसँग पैसा पनि उठाउन सक्नु भएन।
लगभग कति जति कति भयो? 5 वर्ष भयो भाडा तिरेको छैन।
5 वर्षमा भाडा तिरेन, 45-50 लाख रुपियाँ उठाउनु छ,
लगभग कति अनुमानित, लगभग अनुमानित कति लाख ल्याउन छ उनीबाट अब तपाईँको यो 5 वर्षभित्र कति छ?
40-45 लाख।
ओहो, 40-45 लाख रुपियाँ त्यसबाट भाडा लिन छ।
हजुर, सरकारले लिनु छ।
अनि यस्तो यो एउटा यो यस्तो यो गम्भीर विषयमा पनि किन त्यहाँका स्थानीयहरू, त्यहाँका जिम्मेवार व्यक्तिहरू किन चाहिँ यो मौन बस्नु भएको होला? के लाग्छ तपाईँलाई?
त्यो स्थानीय निकायहरू, स्थानीय निकाय ध्रुवजीलाई भने त्यहाँको समिति चाहिँ नि कहिले के भन्छ कहिले के भन्छ, मैले के भन्छु भने समितिले सक्दैन भने त्यो वडालाई देऊ न जिम्मा, वडाले खोज्छ त पैसा, जमिन खोज्छ वडाले, वडाको अधिकार छ, नगरपालिकाको अधिकार छ भन्दा पनि नगरपालिका पनि चुप्प छ अनि वडा पनि चुप्प छ।
हो नि? हो हजुर। त तिलोत्तमाको मेयर साहबलाई यो घटना थाहा छैन?
यति ठुलो भ्रष्टाचार भइरहेको छ। यो घटना उहाँलाई चाहिँ किन थाहा हुँदैन? थाहा त हुन्छ, उहाँलाई पनि थाहा छ।
हजुर। यस्तो जिम्मेवार कुराहरूमा नि, यस्तो महत्त्वपूर्ण कुरामा नि किन ध्यान दिनु न तपाईँहरूको मेयरले भने?
हो, म त्यही कुरा भन्दैछु, मेयर साहब प्लिज त्यत्रो पैसा उठाइदिनुहोस्, केही न केही एउटा पुजारीलाई पनि तलब दिन सकिन्छ, हामीले ठुलो संरचनाहरू बनाउन सकिन्छ, केही गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ नि वास्तै गर्नु हुँदैन,
हजुर। अनि त्यहाँको स्थानीयहरूले के भन्नुहुन्छ, अब कसरी अगाडि बढ्ने भन्ने तपाईँहरूको के छ प्लान? अब भोलिको दिनमा यही समस्या जीवितै राख्ने कुरा त भएन, यो समस्याको हल गर्न पर्यो, कसरी लाग्नुहुन्छ अब भोलिको दिनमा तपाईँहरू?
भएन। अब म अदालत जाने हो कि अब मिडियाबाट जाने हो, त्यो चाहिँ नि सम्पत्ति सरकारको स्वामित्वमा आउनुपर्छ, कुनै व्यक्तिले त्यसको फाइदा लिन पाउँदैन।
हो, तपाईँहरूको माग भनेको या त उसले चाहिँ त्यो ठाउँ छोड्न पर्यो या त भाडा तिर्न पर्यो भन्ने हो।
हो, सही भन्नुभयो, कि त भाडा तिर्नु पऱ्यो कि त ठाउँ छोड्नु पऱ्यो।
जस्तो कि किन होला, तपाईँलाई के लाग्छ उसले पैसा नतिर्नुको कारण के लाग्छ तपाईँलाई?
उनीहरूको दादागिरी, मान्छे सम्पर्क आउँदैन, छैन, म जिम्मेवारी छैन भन्ने, यो भन्ने त्यो भन्ने।
ए हजुर
अहिले वाटर पार्क चाहिँ राखिरहेछन्।
हजुर। के हो वाटर पार्क भने?
यो चाहिँ तपाईँको यो लुम्बिनी वाटर पार्क,
ए हजुर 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 हजुर
त्यो लुम्बिनी वाटर पार्क शङ्करपुरको जस्ट हाइवेको छेउमै छ, रामजानकी मन्दिरको जग्गा हो।
हजुर हजुर। जस्तो कि त्यो मन्दिरको समितिले पनि केही कदम चालेन?
समितिको दुई चारजना मान्छेहरूको त्यहाँ सेयर छ, सेयर भएको भएर उहाँहरूले चाहिँ नि त्यो सम्बन्ध अलि न्युट्रलै राख्नुभयो भनेको कुरा कोटाउनै खोज्नु भएन।
हजुर। ए त्यही त, यो समस्या अलिकति जटिल माने मैले यो विषयमा हाम्रो मेयर साहबसँग पनि यसको चाहिँ प्रश्नको उत्तर खोज्ने चाहिँ जमर्को गएँ।
पहिला ध्रुव नेउपानेजीलाई आफ्नो वडाको सम्पत्ति तपाईँले संरक्षण गर्नुहोस्, त्यो वाटर पार्कले पैसा उठाउनुहोस् कि त तपाईँको हातमा राख्नुहोस् भने मैले।
हजुर।
अब किनभने वडाले बढी सम्पत्ति राख्यो भने त राज्यको भागमा जान्छ नि त।
हो हो हो।
त्यो भएर मैले वडालाई चाहिँ हस्तक्षेप गरेर लिनुहोस्, यसरी चाहिँ समितिले सकेन भने वडाले त हेर्नु पऱ्यो नि त, हाम्रो त 40-45 लाख त उठाउनु पऱ्यो नि, होइन भने जमिन खाली गर्नु पऱ्यो।
एकदम।
त्यो भन्दाखेरि उहाँहरूले केही पनि कुरा सुन्नु भएन। यो कुरालाई हजुरले एकदम मनन लिएर ध्रुवजी नेउपानेलाई फोन गरेर वाटर पार्कको यस्तो यस्तो समस्या रहेछ, म कहाँ आयो, यो समस्या तपाईँले सक्नुहुन्न भने त्यो कसरी समस्या हुन्छ भनेर चाहिँ नि हजुरले आवाज उठाइदिनु पर्यो पत्रकारजीले।
हस् हजुर। अनि यो हाम्रो जुन जानकी मन्दिर भन्नुभएको छ, त्यो मन्दिरको चाहिँ व्यवस्थापन समितिको अध्यक्षको नाम के हो?
यो मन्दिरको व्यवस्थापन समितिको अध्यक्षको खुम राणा, हाम्रो खुम राणा पनि हुनुहुन्छ, अनि लगभग धीरज शर्मा पनि हुनुहुन्छ।
ठिक छ, मैले उहाँ सम्बन्धित पक्षसँग पनि कुरा गर्नेछु गगनजी। म यो विषयमा एकदमै गम्भीर छु होइन, किनभने तपाईँहरू आएका समस्याहरू हरेकै सबै समस्याहरू हामीलाई पनि थाहा भएको हुँदैन।
हजुर
तपाईँहरू जस्ता इमान्दार, समाजलाई माया गर्ने, देशलाई माया गर्ने युवाहरू हुनुहुन्छ, चिन्ता राख्ने शुभचिन्तकहरू हुनुहुन्छ र बल्ल तपाईँहरू मार्फत यस्ता कुराहरू हामीले थाहा पाउने हो होइन।
हजुर
मैले यो विषयमा जस्ताको तस्तै तपाईँ हामी गरेका कुराकानी पनि मैले सार्वजनिक गर्नेछु।
हजुर
त्यसै गरी यसको प्रश्नको उत्तर र समस्याको समाधानतर्फ लागौँ भनेर म चाहिँ सम्बन्धित निकायलाई झकझगाउनेछु। तपाईँले विशेष जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर।
समाजमा हुने यस्ता चाहिँ कुराहरूको चाहिँ हामीलाई अपडेट गराउँदै रहनुहोला गगनजी है।
भ्रष्टाचारहरू, सरकारी सम्पत्तिमा यति ठुलो भ्रष्टाचार भएछ, व्यक्तिले कमाएर बसेको छ, राज्य चाहिँ चुपचाप बसेको छ।
हुन्छ गगनजी, हुन्छ। म यो विषयमा जानकार भएँ, म सम्बन्धित पक्षलाई पनि बुझ्नेछु। ल, एकदमै महत्त्वपूर्ण तपाईँले सूचना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
म तपाईँहरूसँग अब जोडिरहनेछु है।
हस् त ल, यो शङ्करपुरको जग्गा है, 2 बिघा छ त्यहाँ जग्गा।
ए, जग्गा 2 बिघा हो, त्यो भाडामा दिएको 2 बिघा हो?
हजुर, 2 बिघा अझै बढी छ, 2-3 कट्ठा बढी छ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ नि अब पाल्पा भैरव ग्रुपले लुम्बिनी वाटर पार्क भनेर खोल्यो, आजभन्दा 10 वर्ष 15 वर्ष पहिला दिए समितिले।
हजुर।
अनि हामीले नदिउँ नदिउँ यसरी भन्दा भन्दा उनीहरूको जबरजस्तीमा दिए, दिएर त्यही नै अहिले भाडा उठाउन सक्दिनँ भनिराखेको छ समितिले।
हजुर
समितिले भाडा उठाउन सक्दैन भने वडा अध्यक्षले चाहिँ नि हाम्रो 9 नम्बर वडाले आफ्नो सरकारी सम्पत्ति संरक्षण गरौँ भनेर चाहिँ नि म आवाज उठाउँदा उठाउँदा उहाँहरू पनि बोल्नुभएको छैन।
हो।
यसको लागि हजुरले विशेष हेरिदिनु होला।
हस् हुन्छ, हस् हुन्छ गगनजी, ल धन्यवाद, धन्यवाद ल।
हस् त, धन्यवाद।